यो बुझेर हेरेर मात्रै गरेर त्यो मान्छे हो, बालेन हो। त्यो बालेन भनेर मात्रै त्यो ठाउँमा त्यो अर्काको भरमा सूचना दिएर भर्काएर आएको यो हुन्छ त।
होइन,
इन्जिनियर भनेको त पढेर मात्रै हुन्छ, हामी नपढे पनि थाहा छ, पढेर मात्रै आउँदैन, बुद्धि आउँदैन। यो गोबर भरेको इन्जिनियरहरू पनि होइन।
हुन्छ हुन्छ, सुन्नु, ठिक छ। हजुरको नाम भन्नु।
यो एकैचोटि यो भर्काएर मात्रै होइन नि, ऊ तलसम्म भर्काएर आउनु, माथि देखि भर्काएर यो मात्रै के मात्रै ताकेर राखेको हो।
बालेनलाई दिनुहोस् भन्नु। हजुर हजुर, ए ठिक छ, तपाईँले सबैतिर गर्नु।
खोला त्यो सासै फेर्नुपर्छ भने खोलामा फोहोर किन फ्याँकेको हो? त्यो गन्ध किन फ्याँकेको हो? चारजना ठाउँ भनेर किन फुटाउन आएको त?
बालेनको टिम कसैलाई यहाँ छिर्न नदिने।
नदिने, नदिने हो, के फाइदा छैन। बालेनलाई चाहिन्छ भने लैजाउ न, के फाइदा छैन लग्नलाई। सबै मिलेर गरेको हो, तर हामीलाई सत्रो लाग्यो।
यतिखेर हामीले देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाको सानो डोजरले काम नगरेर यो देख्न सक्नुहुनेछ ठुलो स्काभेटर यहाँ यो पुरिएको खोलालाई थुने खोलामाथि रहेको स्ल्याबलाई हटाउनका लागि यहाँ आइसकेको छ।
झारे बेलामा छिर्न पाइएन नि यार।
हामीले लाने त्यस्तो होइन।
बालेनले छैन भने लैजाउ न, नगर है।
त्यो जताततै त्यहाँ
बालेनले त्यो सुकुमासी होला, बालेनले लैजाउ न ल।
चाहिने चिज चाहिँ तपाईँले त्यहाँबाट लिएर जानु भनेर भन्नु खोजेँ।
अब जे जे गर्नुपर्छ, जस्तोमा खोलामा गए पनि झोटो पनि गए केही छैन, के फाइदा छैन। बालेनलाई चाहिन्छ भने लैजाउ न, के फाइदा छैन लग्नलाई। तपाईँहरूले चाहिन्छ भने लगाऊ,
मन्दिर नै हट्ने कुरो के छ?
मन्दिरे भए पनि जान्छ। अब के गर्ने, अब लिएर के कुरा गर्ने भन्नुहोस् त। फर्किसक्यो। अब स्वर्ग गर्नेलाई नर्क गर्नेलाई हामीको लागि होइन, हामी बस्नु नपाएर गरेको होइन, सबैको डेभलप गर्नलाई गरेको। हाम्रो घर त्यही हो, फुलसर मेरो हो, यो हामीले यहाँ मेरो जग्गामा बाटो राखेको हो। हाम्रो ठाउँमा हामीले डेभलप गर्यो, अर्को ठाउँमा डेभलप गर्न गएको होइन। हामीले बस्नलाई नपाएर गरेको होइन, यो सबै मिलेर गरेको हो। तर हामीलाई सत्रो लाग्यो, मान्छेले र राम्रो गर्नेले मान्छेलाई खुट्टा तानिसक्यो, बिगारिसक्यो। अब बिगारिसक्यो, हाम्रो मेरो लागि होइन। आज मैले बोल्यो भने भोलि मर्नु सक्छ, के हुन्छ, के चाहिन्छ, के लाग्छ हामीलाई, के लाग्छ,
कसले के लान्छ र? केही लान सक्दैन नि। हजुर, कसैले केही लानै सक्दैन।
के लाग्दैन?
हजुर।
त्यो मान्छेले त्यो डा भएर छटपट भएर होस्, उसको त्यो यो मान्छेले बिगार्ने लागेको मान्छे कि दुधपात के पनि दहीबाट उसको सधैँ होस्, राम्रो होस्, सधैँ राम्रो, केही हुन्छ।
खासमा यो भत्काउँदा शत्रु लाग्यो भन्नुभयो?
सत्रो लागेको यो हो।
हजुर हजुर,
कसको लागि त्यो चाहिँ यो मार्ग परेको होइन, पानी जमेर यहाँ भएको पनि होइन। यो यसपालि त सबै ठाउँमा पनि पानी त जमेको
होइन,
शत्रु चाहिँ किन लागेछ माथि?
सत्रो लाग्यो। अब त्यो राम्रो गर्ने मान्छेलाई नसकेको अझै दाजुभाइ हो होइन,
भनेपछि तपाईँहरूले राम्रो गरिराख्दाखेरि तपाईँहरूमाथि शत्रु लाग्यो
लाग्यो। के गर्ने गरेपछि दैवले के, अब त्यो हामीले के गर्ने भन्नुहोस् त सर।
होइन? शत्रु लाग्दैमा महानगर पनि शत्रुकै पछि लाग्दो रहेछ त।
मान्छेले पनि ऊ गरेको न, उनीहरूले पेस गर्यो, अब फुटाउन आऊ भनेर पेस गरेपछि आएर
यो खोलैमाथि मन्दिर भन्ने कुरा पनि आयो नि आन्टी, के हो
हो खोल्ने मन्दिर त दुर्घटना भएर गनायो। यो खोलामा राम्रो भएर पहिला नै दुर्घटना नभए बनाएर त त्यो पनि हामीले गर्दैन होइन। यो त हामीले राम्रो गर्नलाई नगनाउँछ भनेर सुविस्ताको लागि गरेको हो।
कति वर्ष जति भयो यो तपाईँहरूले बनाउनु भएको?
यो भयो 15-16 वर्ष गर्ने भइसक्यो।
हजुर, 15-16 वर्ष भयो।
यो तपाईँहरूको निजी लगानीमा गरिएको हो कि महानगरहरूले पनि केही गरे?
महानगरले पनि गरेको, सबैले गरेको, हामीले मात्रै गरेको होइन, सबैको नि समितिले गरेको हो।
मापदण्डमा त खोलाले आकाश देख्न पाउनुपर्छ भन्ने रहेछ नि त। अनि फेरि खोलाले त यहाँ त सासै फेर्न पाएन अरे,
कसरी सास फेर्नले खोला त्यो सासै फेर्नुपर्छ भने खोलामा फोहोर किन फ्याँकेको हो? त्यो गन्ध किन फ्याँकेको हो?
त्यो पनि सफा गर्नु पर्यो।
पर्यो नि त्यहाँ त्यो खोलामा त्यो के भन्नु, त्यो झौटाले नै सही सकेन।
भनेपछि तपाईँहरूलाई यहाँ उग्री गन्ध भएपछि छोप्न बाध्य हुनुभएको
भने बाध्य भएर यहाँ तपाईँहरू बस्न आउनुहोस्, यहाँ बस्नै नसकेर गनाउँछ। आफूले परेको मान्छेलाई थाहा हुन्छ, हो कि होइन?
भनेपछि तपाईँहरूको पीडा त कसैले बुझ्दैन नि।
बित्दैन। त्यो पछि ऊ त्यहाँ माथि मान्छेले पिछा पुग्छ, यो शत्रु यो गर्ने मान्छेले उसले पिरा उसले लागेको होइन। ओ कहाँको मान्छे यसले यो गरेको? मैले समस्या पऱ्यो मलाई नै हुन्छ।
होइन, त्यही त अघि भन्दै हुनुहुन्थ्यो मेरो घरभरि आधी घरै डुब्यो, पानी पस्यो भन्दै हुनुहुन्थ्यो यहाँ अघि एकजनाले।
मेरो पनि डुबेको छ, मेरो त वर्षौँ डुब्यो वर्षौँ
ओहो, यो बनेदेखि डुब्यो कि पहिले पनि डुब्थ्यो?
होइन। पहिल्यै यहाँ सबै खोला बग्छ, पहिले नै हाम्रो कति डुब्यो कति डुब्यो।
ओहो
यसपालि नै मैले 5 डुब्यो हामीले यहाँसम्म।
ओहो,
यसले गरेर डुबेको होइन।
अहिले महानगरले त यो भत्काएपछि त यहाँ डुब्दैन भन्दैछ नि त।
हेरौँ, हेर्दै जाउँ, तपाईँहरूले फेरि पनि आउनु पाउनुहोस्, यसै लिनु पाओस् होइन।
हजुर, हो, अहिले यसरी खोलाहरू फोहोर भयो भनेर बालेन शाहले सफा गर्दैछन् भन्छन्।
सफा गरेर मात्रै हुन्छ, भर्काउने ठाउँमा भर्काएर मात्रै हुन्छ। बनाउँदै जाओस्, सफा गर्दै जाओस्, हामी रोक्दैन। खोला छेउछेउमा बाटो आउनुहोस्, खोलामा पाइप राखेर राम्रो व्यवस्था गरौँ।
हजुर हजुर,
त्यो सबैले दुर्घटना त्यो गर्न पानी पर्ने त्यो पाइप राखेर जाऊ, त्यो केही फरक छैन। यो फुटाउनेले पनि हामीले राम्रै छ, खुसी हुन्छ।
तपाईँ खुसी हुनुहुन्छ? अघि त गाली गरे जस्तै गर्दै हुनुहुन्थ्यो हजुरले, यो लाने भयो भने लैजानु, महानगरले बालेनलाई दिनुहोस् भन्दै।
कसले गाली गरेको होइन? एकैचोटि यो भर्काएर मात्रै होइन नि, ऊ तल ऊ तलसम्म भर्काएर आउनु, माथिदेखि भर्काएर यो माथि किन मात्रै ताकेर राखेको हो?
हजुर हजुर, ए ठिक, तपाईँले सबैतिर गर्नु पर्यो भन्नुभयो। हो हो हो,
यो माथि किन ताकेर राखेको हो? होइन, यहाँ माथि किन
यहाँबाट सुरु गरेपछि सबैतिर गर्नु पर्यो भन्ने तपाईँको कुरा, सबैलाई बराबरी हुनु पर्यो भन्न खोज्नु।
हो? होइन, पहिला योभन्दा नै पहिला नै तलबाट नै ऊ गरिरहेछ, तलबाट भर्काएर आउनु पर्यो नि। खोला छेउको घर बनाएको भर्काएर आउनु पर्यो नि।
हजुर,
यसले चाहिँ के समस्या परेछ? खोला छेउमा घर बनाएर त्यहाँ पानी छेकेछ, गाह्रो उठेर
भनेपछि सबैलाई बराबरी गर्नु पर्यो भन्ने कुरा हो।
पर्यो। त्यो त हाम्रो व्यक्तिगत लागि, मैले सुविधा लागि, मेरो स्वार्थको लागि गरेको होइन नि, होइन?
हजुर,
सबैलाई बराबरी हुनु पर्यो।
सबैको लागि नि जब काम थाप्न आउँछ, सबै बराबरी गर्न आउँछ नआउँछ, सहिलो फैलो।
ढल झिक्नलाई पनि सजिलो भयो नि त, ढल कराउँदैन।
त्यही त। अनि सुन्नु न, कतिले भन्छन् मेयर बालेन शाहले धेरै राम्रो काम गरेका छन् भन्छन्, तपाईँ के भन्नुहुन्छ भन्नुहोस्?
राम्रो त राम्रो, नराम्रो नराम्रो।
हजुर,
यो पनि उसले नि आएर के भएको, कस्तो भएको, कसरी पानी यो बुझेर हेरेर मात्रै गरेर त्यो मान्छे हो, बालेन हो। त्यो बालेन भनेर मात्रै त्यो ठाउँमा त्यो अर्काको भरमा सूचना दिएर भर्काएर आएर यो हुन्छ त होइन?
होइन, उहाँहरूको इन्जिनियर टोलीहरू सबै आएको छ नि त, उहाँहरूले त्यही अनुसार हेरेर गरे।
सरी, ऊ पनि आउनु पर्ला। इन्जिनियर भनेको त पढेर मात्रै हुन्छ, हामी नपढे पनि थाहा छ, पढेर मात्रै आउँदैन, बुद्धि आउँदैन।
हुन्छ हुन्छ हुन्छ, सुन्नु, ठिक छ ठिक।
यो गोबर भरेको इन्जिनियरहरू पनि आफूले।
हजुर, हजुरको नाम भन्नु न, हजुरको नाम भन्नु।
मेरो नाम सानमाया महर्जन हो।
हस् हस्, हजुरलाई धन्यवाद।
जान नदिनु भएको हो महानगरको प्रहरीहरूलाई, अहिले फर्काइदिनु भयो त।
किन नदिने, किन दिने? यो बिगार्ने, यो नराम्रो, म नराम्रो मान्छे टोइलेट किन जाने? फुटाओस्, बालनले व्यवस्था गर्छ नि, बालनले पिसाब फेर्नु दिन्छ
ए तपाईँले
यो सार्वजनिक ठाउँ हो नि त दिदी।
नि त। चारजना ठाउँ भनेर किन फुटाउन आएको त?
होइन, तपाईँले त सार्वजनिक ठाउँमा अब के अरे टोयलेट गर्न पनि जान दिनु भएन महानगरको टिमहरूलाई, यो त राम्रो सन्देश जाँदैन त दिदी।
होइन, त्यो राम्रो गर्नलाई नराम्रो भएपछि त्यो त भइहाल्छ नि दाइ भाइ।
अब यो उहाँहरूले फेरि भन्नु होला नि त, सार्वजनिक ठाउँमा पनि छिर्न नदिँदाखेरि त फेरि उहाँहरूले झन्
अब त फुटाउनु ल्याएको छ, फुटाउनु ल्याएको छ। अब फुटाउनु ल्याएको छ, मैले यो सबै निकालेर लगे ल भनेपछि त यो फुकार्न मैले किन चाहियो त यो?
ए भनेपछि फुटाउन आउनेलाई चाहिँ बालेनको टिम कसैलाई यहाँ छिर्न नदिने।
नदिने, नदिने हो हो।
फुटाउनु चाहिँ दिने, फेरि फुटाउनु चाहिँ दिने,
अब फुटाउने दिन अब सबैले ठेकेपछि म एक्लै किन
ए भनेपछि बल जति भए पनि उनीहरूलाई त छोड्ने रहेन रहेछन् होइन?
छोड्दैन।
आएपछि त
यो सबै अघि नै मैले यो निकालो भने
बालेन आयो कि भत्काइहाल्यो है, खतरा पो रहेछ त होइन?
खटर छ नि।
यहाँ त
यो नगला बाले नै चाहिन्छ भने लगेर त्यसलाई घर छैन होला।
यहाँ सबैजनाले यो भत्काउनुपर्छ भन्दै हुनुहुन्छ नि यहाँ।
ए त्यो भन्ने मान्छे यहाँको मान्छे होइन, यहाँको यो
ए।
म चाहिँ फोटो खिच्न गएको है, त्यो टोयलेट गएको होइन।
परेको मान्छे, यो यहाँको मान्छे होइन।
धन्यवाद।
के छ अहिले काठमाडौँ महानगरले धमाधम यहाँको यो जुन पुल बनाएको रहेछ होइन, खोलामाथि बनाएको पुल भत्काउँदैछ होइन, कस्तो लागिरहेछ तपाईँलाई?
भत्काउनु त नपर्ने हो, तर यो के भएर चाहिँ यो वडावासीहरूले के गरे होइन, कुन अप्ठ्यारो पऱ्यो, कोहीलाई अप्ठ्यारो परे, कोहीलाई अप्ठ्यारो परे छैन, यो राजनीति हो जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ के भएको छ, यसले अप्ठ्यारो भएको छ कि छैन?
मलाई त अब म यहाँको बासिन्दा होइन, म यहाँको बासिन्दा नभए पनि यहाँ अन्याय कसैलाई पर्या होला, त्यो अन्याय हेरे होला बालेनले भन्ने ठान्छु म चाहिँ।
होइन। हजुर, तपाईँलाई के लाग्छ, अन्याय पऱ्यो भने बालेनले सहयोग गर्छन् जनतालाई जस्तो लाग्छ लाग्दैन?